नमस्कार सम्पुर्णमा। आज मैले नेपाली दन्ते कथा लिएर आएकी छु र यो कथा सङ्कलन गर्नुभएको छ करुणाकर वैद्यजीले र कथाको शीर्षक हो जोइटिङ्ग्रे। सुरु गरौँ है त आजको कथा। एका देशमा दुईजना बाबु छोरा थिए। आइमाई नहुँदा उनीहरूको घर फुङ्ग उडेको जस्तो देखिन्थ्यो। त्यहाँ कोही मानिस बसे जस्तै थिएन। घरको भित्ता भित्ता भत्किएर रनबैरन्ते डाँडो जस्तै भएको थियो। कटसीमा पनि काई नै काई जमेको थियो। छोरो कहिले बढ्ला र बुहारी ल्याएर सन्तोष पाउला भन्ने बुढाको ठूलो आशा थियो। नभन्दै छोरो शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्न लाग्यो। जब उसलाई पूर्ण जवानीले छोयो, बुढाको खुसीको सीमा नै रहेन। एक दिन सुतिरहेको बेला ऊ कल्पनामा मस्त भयो। अब म बुहारी ल्याएपछि सुखी हुनेछु, आधा काम घट्नेछ, पिन्ने कुट्ने लन्ठा पनि सबै हराएर जानेछ। बुहारीले घरको रूप रङ नै बदलिदिनेछ। दिनभर खेतको काम गरेर बेलुका भात पकाउनु पर्ने छैन। यस्तै सोच्दै सोच्दै गरेको उसले एउटा दृढ प्रतिज्ञा गर्यो। अब उपरान्त भात पकाउँदा लाग्ने समय बारीमा बिताउनेछु। यसले खेती बढ्नेछ अनि सजिलैसँग हामी तीनजनालाई खान पुग्नेछ। यत्तिकैमा ऊ झल्यास बिउज्यो। यसो बाहिर हेर्छ त मिरमिर उज्यालो भइसकेको थियो। उसको स्वप्नका सुखका दिन आँखामा तिरमिराउन लागे। मन नै भरङ्ग भए जस्तो भयो। माघको दिन, कुनै चर्को घाम पनि थिएन। छोरो पनि बढिसकेर एक्लै पुरा काम गर्न सक्ने भइसकेको थियो। त्यसैले बाबु केटी माग्न भनेर घरबाट हिँड्यो। जाँदा जाँदा पर पुगेपछि उसले एउटी केटीसँग कुरा चलायो। जातभात सबै मिलेको र जाने बित्तिकै सासु बन्ने हुनाले केटीका आमा बाबुले पनि छोरी दिन नाइनास्ती नै गरेनन्। दुवैतर्फी गरिब हुनाले जन्ती पनि नचाहिने बन्दोबस्त मिलाएर बाबु घर फर्कियो। बाबु छोरा दुवै केटीको घर गए। गन्धर्व विवाह पनि भयो अनि दुलै लिएर दुवैजना घर फर्किए। दुलै सरल र बुद्धिमती थिए। उसको सर्वोत्तम गुण थियो पशु वाक्य बुझ्ने। दुलै भित्रिएकै दिनदेखि बाबु छोराले सुख पाए। भात खाने बेलामा टोपी र पटुका फुकाएर बसे भइगयो, कति सन्चो। यस्तै आनन्दमा उनीहरूका दिन बित्दै गए। एक दिन सबैजना खानपिन गरिरहेका थिए। जुठेलनमा आएर एउटा स्याल कराउन लाग्यो। बुहारी त पशुवाक्य बुझिहाल्थे। स्यालले भन्दो रहेछ, तल खोलामा एउटा मडिजनको लास खोलाले बगाएर ल्याएको छ। लास खोलाको बीचमा छ। त्यो लास पाखामा झिकेर तिमी ती सुवर्णका गहनाहरू लिएर आऊ अनि मलाई मासु खान देऊ। बुहारीले ससुरालाई यो कुरा सबै सुनाए। ससुराले खोलाको लास बोक्सी पो रहेछ भनेर गाली गर्यो। बुहारी त्यसै चुप लागि। यता हेर्छे रित्तो घर थोत्रो भण्डार, उता सुनिन्छ अमूल्य सुवर्णका गहनाहरू पानीमा त्यसै नासिन लागिरहेको। यत्तिकैमा उसले सोची, यिनीहरू जब सुत्छन् अनि जाउँला। लोग्ने निदायो, तर ससुरो भने निदाए जस्तो गरेर पल्टियो मात्र, किनकि उसलाई बुहारी बोक्सी रहेछ भन्ने त सर्वनाश पार्छे भन्ने ठूलो त्रास थियो। सबै सुते होलान् भन्ठानेर बुहारी खुर्पा भिरी बिस्तारै घरबाट बाहिर निस्की। ससुरो पनि पछि पछि लुक्दै गयो। बुहारी जता जता जान्थे उतै उतै ससुरो पनि हिँड्थ्यो। बुहारी स्यालको पछि पछि हिँडिरहेकी थिए। एकाएक खोला आइपुग्यो। उसले लास देखी अनि नजिकैको एउटा हाँगा काटेर लासलाई पाखामा उतारेर त्यहाँ भएका सबै गहना झिक्न लागि। त्यो मडिजनको घाँटीमा एउटा ठूलो सुनको जन्तर रहेछ।
मरेको धेरै दिन र पानीमा डुबेको हुँदा त्यसमा कसिएका धागाहरू टम्म घाँटीमा मिलेका रहेछन्। अनि बुहारीले विचार गरे, यदि मैले यो काटेर फुकाले भने त बिग्रिन्छ, बरु यो गाँठो दाँतले नै फुकाउनु पर्ला। अनि उसले दाँतले गाँठो फुकाई। पर बसेको ससुरालाई यो मुर्दा नै रहेछ, बोक्सी नै रहेछ, मुर्दा टोकी भन्ने लाग्यो। अनि ऊ त्यही निश्चय गरेर घर फर्किएर सुत्यो। बुहारीले सबै गहना उतारेपछि ऊ पनि घर फर्की अनि गहनाहरू मजेरीमा राखेर सुते। राति ससुरो जब बिउजियो, उसले सबै कोठा उज्यालो भएको पाए। अनि उज्यालो भएछ भने जुरुक्क उठेर बाहिर निस्किँदा भर्खर तीन आँखले झुकेको थियो, झुल्केको थियो। भ्रम भएछ भनेर बुढो फेरि भित्र पस्यो। फेरि कोठा त उस्तै उज्यालो छ। हेर्छ त मझेरीमा सुनै सुन पो रहेछ। यही बोक्सीको काम होला भनेर छोरालाई उठाए अनि बुहारी पनि उठी। आधा आधा रातमै चल्यो भाँड भैलो। आखिरमा बुहारीलाई घरबाट निकाल्ने बाबु छोराको निर्णय भयो। बिहान सबेरै उठेर बोक्सीले भेट्छे भनी बाबुले आफै भात पकाए। बुहारी दलानमा घाम तापेर बसिरहेकी थिए। अनि यत्तिकैमा फेरि अर्को काग आएर भन्यो, रमिते चौताराको फेदमा 3 घ्याम्पो रुपैयाँ छ, प्रत्येकको मुखमा एक एक बोता दही चिउरा छ। तिमी त्यो रुपैयाँ ल्याऊ, मलाई दही चिउरा खान देऊ। यो कुरा बुहारीले ससुरालाई भन्यो। ससुरो रिसले चुर भयो। उसले बोक्सी त मसँग बोल्दै नबोल, अहिले मलाई मार्छस् भनेर गाली गर्यो। अनि बुहारीले कागको भाषामै जवाफ दिए, जम्बू बोले यो गत मेरा के भन्छस् त काग जा। यति भनेपछि कौवा त्यहाँबाट भुर्र उडेर गयो। अब यसै यहाँ राख्न भएन, यस बोक्सीलाई माइत पठाइदिनु पर्यो भन्ठानेर बुढाले बुहारीलाई एक टपरी भात दलानमै ल्याइदियो। बुहारीले पनि सन्तोष मानेर खाए। छोरालाई घरको हेरचाह स्याहार सम्भार गर्नु भनेर माइत पुर्याउन बुहारीलाई लिएर ससुरो हिँड्यो। छोरालाई पनि स्वास्नी वियोग केही जस्तो लागेन, किनभने ती मानिसलाई दया माया ममता भन्ने केही थाहा थिएन। तिनीहरू समाजदेखि धेरै टाढा थिए। अनि यता ससुरा र बुहारी जाँदा जाँदै बाटोमा एउटा पुल तर्नु पर्ने थियो। यो बोक्सीलाई केही सजाय दिनु नै उचित होला भन्ठानेर बीच पुलमा पुगेपछि ससुराले बुहारीलाई हुत्याइदिए। बिचरी बुहारी निरअपराध पानीको छालसँगै बग्दै संसारबाट टाढा पुगी ससुरो घर फर्कियो। एक दिन एउटा महाजन उसको घरमा आएछ। भात खान लाग्दा झट्ट उसले ती गहनाहरू देख्यो। उसले गहनाहरू बुढासँग किन्न माग्यो। बुढाले पनि खुसी साथ मन्जुर गर्यो अनि महाजनले दिएको पैसाले वस्त्र र जग्गा किनेर बुढो अब खुसीसँग जीवन बिताउन लाग्यो। छोरो यसै बस्न सक्दैन भनेर बुढाले अर्की बुहारी ल्यायो। त्यो बुहारी अल्छीको पिण्ड थिए। त्यसलाई शोक भक्ति थियो। धन प्रशस्त भएको हुँदा नोकर चाकर राखी राम्रो लाउनु र मिठो खानु मात्र त्यसको काम भयो। लुटको धन फुपूको श्राद्ध। 2 महिनामै बुढाको टाट पल्ट्यो। उसले अघिल्ली बुहारीले भनेको कुरा सम्झ्यो। रमिते डाँडाको पिपलको फेदमा खन्दा नभन्दै 3 घ्याम्पो पैसा भेटियो। बुढो, लौ बुहारी, अब फारो गर्नुपर्छ, नोकर चाकर निकालिदिउँ, आफै काम गरौँ भन्दो रहेछ। तर बुहारी भने माइतमा दुःखको अनुभव नै नगरेकी मबाट यो हुनै सक्दैन भनिदिरहेछ। अनि त्यसपछि पैसा पनि केही दिनमै सकियो। अब बिहान बेलुका गुजारा चल्न पनि छाड्यो। बल्ल बुढालाई पुरानी बुहारीको सम्झना आयो। अनि भन्यो, आज त्यो बुहारी हुँदो हो त भोको बस्नुपर्ने थिएन। त्यस्तै लक्षणकी बुहारीलाई मैले मारे, यसको पाप अब मैले भोग्नै पर्छ भन्दै छाती पिटेर रुन लाग्यो। आखिरमा बिना दाउनको सिस्नो खाएर ती सबैजना जीवन बिताउन लागे। छिमेकीहरू पनि जिल्ल परे। कथा यहीँ सकिन्छ।
यो कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, वैकुण्ठमा जाला अनि भन्ने बेलामा खुरखुर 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 आइजाला। तपाईहरुलाई मेरो आवाजमा वाचन गरिएका कथाहरू कस्तो लाग्छन्? यदि मिठो लाग्छ, राम्रो लाग्छ भने मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु र यो कथाहरूलाई अरू सामुक्षे सेयर गरिदिन नबिर्सनुहोला। आजको लागि यति नै। फेरि अर्को दिन अर्को नयाँ दन्ते कथा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्दछु।